स्टक एनालाइसिसको आजको यस भिडियोमा चाहिँ हामी Nepal Life Insurance Company Limited अर्थात् एनएलआइसीको एनालाइसिस गर्नेछौँ। केही समयदेखि यो स्टकको प्राइस चाहिँ निरन्तर रूपमा झर्दो अवस्थामा रहेको थियो भने लास्ट दिनमा हेर्ने हो भने यसमा चाहिँ ठुलो करेक्सन आएको हेर्न सकिन्छ र यो स्टकको प्राइसले चाहिँ 719 को लेभलमा रहेको सपोर्टको जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गरिसकेको छ। र यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले पहिले नै बाइङ गर्नुभएको थियो भने तपाईहरूले चाहिँ होल्ड अथवा सेल के गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा जानकारी दिनेछौँ भने यदि तपाईहरूले चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न सोचिराख्नु भएको छ भने यो स्टकमा चाहिँ बाइङका लागि उपयुक्त जोनको पनि जानकारी दिनेछौँ। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम हामी यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 552 को लेभलमा चाहिँ यसमा पहिलो रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी 880 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो र स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 666 को लेभलमा चाहिँ यो स्टकका लागि पहिलो सपोर्टको जोन रहेको छ भने 578 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। यो स्टकको प्राइसलाई हेर्दाखेरि अहिले दुईटा सिनेरियोहरू बन्न सक्छ, जसमध्ये पहिलो भनेको चाहिँ यो स्टकको प्राइस चाहिँ झर्दै आएर यो 666 को जोनसम्म आउनु र यो लेभललाई नै सस्टेन गर्दै केही समय यो जोनभित्रै साइडवेज रहनु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो 666 को सपोर्टको जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्दै 578 को जोनसम्म आउनु हो। त्यसैले यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको थियो भने तपाईहरूका लागि चाहिँ दुईटा अप्सन रहेको छ। पहिलो भनेको चाहिँ आउँदो दिनमा चाहिँ यो स्टकलाई सेल गरेर केही समय वेट गर्नु हो भने यसमा चाहिँ दोस्रो अप्सन भनेको चाहिँ यो स्टकको प्राइस 666 को जोनभन्दा माथि नै सस्टेन हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ होल्ड गर्नु हो। र तपाईहरूले चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट हेरेर चाहिँ उपयुक्त अप्सन चाहिँ छान्न सक्नुहुन्छ। त्यस्तै गरी यदि तपाईहरूले चाहिँ यसमा नयाँ बाइङ गर्ने सोचिराख्नु भएको छ भने अहिले चाहिँ यो स्टकमा चाहिँ नयाँ बाइङको लागि चाहिँ रिस्की नै रहेको देखिन्छ र केही समय वेट गरेर चाहिँ यसमा राम्रो प्राइस एक्सन बनेको अवस्थामा चाहिँ यसमा चाहिँ नयाँ बाइङका लागि हेर्न सकिनेछ।